अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो गुरु देखा पर्नुहुन्छ र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज अति महत्त्वको र सूक्ष्म विषय छ, गुरु देखा पर्नुहुन्छ। October 19, the Guru appears. यसको अर्थ हामी सजिलै अनुमान गर्न सक्छौँ आज के होला भनेर। तर धेरै जसो के हुँदो रहेछ, हामी व्यक्त भएका विचारहरू अथवा लेखिएका लेखोटहरू, गुरुवाणीहरू हामी पढ्छौँ, सुन्छौँ, बुझेको जस्तो लाग्छ, तर भित्र गहिराईमा त्यसले छाप पार्न सकेको हुँदैन अथवा त्यसको अनुभूति ठ्याक्कै त्यसै गरी भएको हुँदैन। हामी बौद्धिक रूपमा अथवा भनौँ सतही रूपमा बुझे बुझे जस्तो लाग्दछ। त्यही भएर धेरै विषयहरू बारम्बार आउँदछन्। अब यो आजको विषय भनेको एउटा हामीले सुनिराखेको, अझ हामी त धेरैजसो साधनमा बढी जोड गर्दछौँ। साधन हामीले भेटायौँ, कसरी भेटायौँ त्योसँग मतलब नहीं, साधन प्राप्त गरेपछि परमात्माको जुन लक्ष्य लिएर हामी बढेका छौँ, परमात्मा बोधको, त्यहाँ पुगिन्छ भनेर लागेका छौँ। तर हामी कृतज्ञताको जुन भाव हामीमा धेरैजसो मिसिङ हुन्छ, त्यो हामीसँग छुट्दछ। मैले भेट्टाएँ, मैले यो गरेँ, मैले यतिसम्म अभ्यास गरेर यति दुःख गरेर मैले प्राप्त गरेको छु भन्ने हामीलाई लाग्दछ। अवश्य दुःख गर्नुपर्छ, बिना परिश्रमको त के पाइन्छ होला। तर हाम्रो परिश्रम, हामीले जुन अभिमान गर्नुपर्ने गरी जे हामी जस्तो लाग्छ हामीलाई गर्व गरेर हामी भन्दछौँ कि मैले यसो गरेर यस्तो भयो, त्यो जति अभिमान गर्दछौँ त्योभन्दा धेरै ठुलो अनुपातमा हामी पवित्र हुँदै गएपछि एउटा शक्ति, ब्रह्माण्डीय शक्ति छ जुन, त्यसले हामीलाई मद्दत गरेको हुन्छ र त्यो मद्दत प्रकृतिमा प्रकट हुँदछ एउटा व्यक्तिको रूपमा। त्यो व्यक्तिलाई हामी गुरु भन्दछौँ। त्यही भएर गुरु भनेको व्यक्ति होइन, तत्त्व भनेर बारम्बार तत्त्वदर्शीहरूले भन्नुभएको छ। हामी यो चिजलाई आज बुझ्ने कोसिस गरौँ स्वामीजीकै शब्दमा। यहाँ स्वामीजी भन्दै हुनुहुन्छ, एउटा व्यक्ति जब यो के हो सारा, यो प्रपञ्च के हो, म के हो, यो संसार के हो, जे भइराखेको छ किन भइराखेको छ, म यो अन्यलमा छु, के को अन्यलमा छु त्यो पनि थाहा छैन, तर म एकदमै विचलित छु, मैले मार्गै भेटाइराखेको छैन, ममा छटपटी छ, छटपटीको तुरुन्तै देखिने कुनै उपचार पनि मैले पाएको छैन, यो के को छटपटी हो? धेरैजसो व्यक्तिहरू सांसारिक रूपमा जे प्राप्त गर्नुपर्ने हो, जसलाई सफलता भनिन्छ सांसारिक रूपमा, त्यो मानकमा हेर्ने हो भने त धेरै व्यक्ति सफल पनि छन् जसको भित्र यो हुटुटी छटपटी सबै एकदम धेरै छ। ओहो, यत्रो गरिसकेपछि त जुन मेरो एउटा बाल्यकालमा किशोरावस्थामा जुन मैले लक्ष्य लिएको थिएँ त्यो त लगभग लगभग मैले प्राप्त गरिसकेको छु, यो जुन समाजको मानक अनुसार। तर यो भित्रको छटपटी के हो? केही चिज छ जुन मैले बुझिराखेको छैन, केही चिज सन्तुलनमा छैन। र जे किताबी ज्ञान छ त्यो त भरपुर छ, मैले त भ्याए जति धेरै चिज मैले गरेँ, धेरै व्यक्ति यस्ता पनि छन्।
तर के पाएको छैन भन्ने गर्दा उसले यो खोतल्न सुरु गर्दछ, ममा के कमी छ, के चाहिँ हो जुन मैले खोजिराखेको छु, यो मैले प्राप्त गर्न पाए हुन्थ्यो। हे प्रकृति, हे भगवान, हे ईश्वरीय शक्ति, जे नामले बोलाउँछ उसले, उसले भन्छ यो के भइराखेको छ, हे आत्मशक्ति, आफूभित्र घोत लिएर उसले त्यो पनि भन्न सक्छ। जसरी पुकार गरे पनि उसले त्यही परम शक्तिलाई नै आह्वान गरिराखेको छ। त्यही परम शक्ति जुन ऊभित्र पनि व्याप्त छ, ऊ बाहिर पनि व्याप्त छ, सर्वत्र त्यही छ, जुन सबैसँग जोडिएको छ। त्यसै कारणले त्यो परम जुन हामी लक्ष्य भनेर भन्छौँ त्यो पनि हो। हामी यो छुट्टा छुट्टै एक्लो अस्तित्वमा बचेका छौँ, त्यो पनि त्यही नै हो। र त्यहाँसम्म त्यो जब छटपटी पुग्दछ नि, त्यति बेला यो सारा सृष्टि अथवा भनौँ यो लय जुन छ, त्यसैले कुनै मार्गदर्शक बनाएर एउटा गुरुलाई उसको अगाडि प्रस्तुत गर्दछ। स्वामीजीले यहाँ भन्न खोज्नुभयो कि जब उसको त्यो इच्छा सांसारिकबाट आत्मिक हुँदछ अथवा आध्यात्मिक हुँदछ, यो के हो भनेर जान्ने, र त्यो हुटुटी एकदम प्रगाढ हुँदछ, यो के हो भनेर जान्ने, ल ठिकै छ सबले भगवान भगवान भन्छन्, यो हो के त भनेर जब भित्रैबाट इच्छा हुन्छ जान्ने, र उसले विवेकपूर्ण तरिकाले धेरै चिज बुझ्ने प्रयास पनि गर्न थालिसकेको छ, त्यति बेला जस्तो फाइनल भन्छ नि, त्यति बेला अन्तिम सपोर्टको लागि, त्यति बेला अझै त्यो भन्थ्यो खुड्किलो पार गर्नको लागि, सघाउनको लागि यो विराट शक्ति जुन छ दृश्य, त्यसले उसको अगाडि गुरुलाई प्रकट गराउँदछ। यहाँ अरू कुनै तरिका छैन हामीले गुरु भेट्ने। गुरु भेट्नको लागि अर्को कुनै पनि मार्ग छैन, गुरुले हामीलाई भेटाउने हो। मार्ग भनेर हामी मान्न चाहन्छौँ भने हाम्रो त्यो इच्छा छ नि, यो के हो भनेर जान्न खोज्ने इच्छा, अति प्रबल प्रगाढ भित्री इच्छा, त्यही नै मार्ग हो गुरु प्राप्त गर्ने। त्यसैले स्वामीजी भन्नुहुन्छ गुरु कहाँ भेटिनुहुन्छ भनेर खोज्दै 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 जाने कुनै काम छैन। हो, सामान्यतया ए यहाँ यस्तो रहेछ, यहाँ यस्तो हुँदो रहेछ भनेर हामी देख्न सक्छौँ। आँखा चिम्लेर त कोही बसेको छैन, साथ सतै चेतना बन्द भएको हुँदैन। तर यो गुरु कहाँ जाउँ त्यो गुरु कहाँ जाउँ भनेर सोच्नुभन्दा मेरो जुन इच्छा छ त्यहाँसम्म पुग्न पाए हुन्थ्यो भनेर एकदम हार्दिक, एकदम निश्चल प्रार्थना यदि हामीले गऱ्यौँ भने he arrives automatically भन्नुहुन्छ। अचानक कहीँबाट एकजना प्रकट हुनुहुन्छ गुरुको रूपमा। कसरी? यो जुन हामी इन्भिजिबल फेनोमेनन, इम्पर्सेप्टिबल फेनोमेनन भन्छौँ, हामी बुझ्न नसक्ने खालको यो समृद्धि छ। यो प्रकृतिमा धेरै घटक छन् जुन पाँच इन्द्रियले हामी थाहा पाउन सक्दैनौँ। त्यो पाँच इन्द्रियले जान्न सक्ने भन्दा परको जुन शक्ति छ यो ब्रह्माण्डको, त्यसले गाइड गरेर, त्यसले निर्देशन गरेर हामीलाई सघाउने व्यक्ति हाम्रो अगाडि आइपुग्नुहुन्छ। त्यही भएर आफैले खोज्दै यो सीमित बुद्धिले खोज्यो भने हामीले त्यस्तै गरी सीमित किसिमले मात्रै गाइड गर्न सक्ने व्यक्ति भेटाउँछ। जसरी गाडी चलाउन जसले मलाई ड्राइभिङ सिकाइदियोस् भनेर खोजेको हुन्छ, उसले त पक्कै गाडी चलाउने सिकाउने मान्छे भेटाउँछ। हामी हवाईजहाज उडाउन, म आकाशमा उड्न चाहन्छु भनेर सोच्ने मान्छेले कसलाई खोज्नु पर्दछ त? त्यसै गरी त्यस्तै खालको इन्स्टिट्युसनमा भर्ना हुनु पर्दछ। अब यहाँ यस्तो चिज छ जहाँ कसले मलाई सिकाउन सक्छ पनि थाहा छैन भने म अत्यन्त धेरै माथि उड्न चाहन्छु तर कसले सिकाउन सक्छ मलाई थाहा छैन भने म के गर्छु? म प्रार्थना गर्छु, हे भगवान म कसरी बाटो देख्न सकौँ, कोही त पठाइदिनुहोस् जसले मलाई यो सही मार्ग निर्देशन गरोस्। त्यो भित्री हार्दिक इच्छा त्यस्तो हुनुपर्छ, किनभने यो पाँचवटा इन्द्रियले थाहा पाउन नसक्ने खालको विषय भयो यो इम्पर्सेप्टिबल फेनोमेनन। तर त्यो इच्छा जुन भावना छ, हार्दिक इच्छा, त्यसको तरङ्ग के छ? म्याग्नेटिक छ, चुम्बकीय छ। त्यो चुम्बकीयता आफूभित्र, त्यो आफै चुम्बकीय हो हाम्रो विचार भनेको। त्यो चुम्बकीयता ब्रह्माण्डकीय चुम्बकीयतासँग लयमा छ। त्यो पुरा ब्रह्माण्ड विचरण गर्न सक्दछ। त्यही भएर मनको गति भनेको त पुरै ब्रह्माण्ड, एक छिनमै सोच्ने बित्तिकै त्यो पुरै ब्रह्माण्ड घुमेर आउन सक्दछ। त्यही भएर जहाँ जो जो मलाई सघाउन सक्नेछन् त्यो इच्छा पुरा गर्नको लागि, त्यो सबैमा त्यो मेसेज जाँदछ। र मेरो यदि इच्छा एकदम हार्दिक छ भने अवश्य कोही न कोही सही समयमा प्रकट हुँदछ, सही समयमा। त्यो पनि महत्त्वपूर्ण छ। हामीलाई लाग्छ मलाई अहिले चाहियो, अहिले चाहियो, अहिले चाहियो, यही सही हो, अहिले दिएन भने त्यसको के मतलब, यस्तो धेरै प्रश्न आउँछ। तर मलाई यति बेला यही चाहियो भन्ने चिज पनि त्यति विवेक हामीसँग भइसकेको भए यो धेरै दुःख यो संसारमा हुँदैन थियो। हरेक मान्छेलाई त अहिले नै चाहिन्छ, त लाइनमा त कोही पनि बस्न चाहँदैन। तर यदि 100 जनाको भिड लाइन मिलाएर बसाएन भने नियन्त्रित हुँदैन। त्यसै गरी हाम्रा इच्छा पनि हामीभित्र धेरै इच्छा छन्, कुनै बेला फ्याट्ट यो कस्तो संसार म के होला भन्ने सुन मरघट वैराग्य, श्मशान वैराग्य, त्यस्तो बेला बेलामा आउँदछ। तर त्यो एकछिनमा त्यो पनि लाइनमा कुर्नुपर्छ, किन त्यसलाई जित्न खोज्ने अरू धेरै इच्छाहरू हामीमा लाइन लागेर बसेका छन्। त्यही भएर स्वामीजी भन्छ एकदम बर्निङ डिजायर, एउटा आफूलाई भित्र यस्तो उठ्यो त्यो बिना त अब हुँदै भएन। यो सारा यो संसारबाट मलाई चाहिने चिज जति भेटाए पनि यो मेरो भित्रको विचलन अथवा भनौँ मेरो भित्रको त्यो छटपटी मेटिँदैन भनेर ऊ जब एकदम प्यासनेट भएर मलाई यो त जान्नै छ, म के हुँ, मेरो स्रोत के हो, यो ब्रह्म के हो, शान्ति के हो, परम शान्ति, यो जुन एकदम उद्वेलना छ म भित्रको, त्यो कसरी एउटा स्थिरतामा प्राप्त हुँदछ, यो सबै सोच्न थालेपछि उसका भनौँ भावनाहरू पवित्र पनि हुँदै जान्छन्, एकाग्र पनि हुँदै जान्छन्, कृतज्ञ पनि हुँदै जान्छ। यो पाएको छु त्यो त मैले सबै पाएँ हे भगवान, तर मैले किन यो चाहिँ अझै पनि यो छटपट्टि देखिरहनु, किन कुनै कुनै बेला मलाई बडा दुखी खिन्न अनुभव हुन्छ। यतातिर गएपछि उसले पुकार गर्न थाल्दछ परमात्मासित अथवा जे अननोनसित पुकार गर्न थाल्दछ जुन चिनेको छैन, तर केही छ भनेर खाली ठाउँलाई पनि उसले पुकार गर्न थाल्दछ कि मलाई बाटो देखाइदिनुहोस्। र त्यही बाटो देखाउनको लागि गुरु आइपुग्नु हुँदछ। त्यही भएर त्यो अदृश्य शक्ति जुन हो, त्यही अदृश्य शक्ति नै परम शक्ति हो। हामी दृश्य जगतमा जे छ त्यो त बडा कम छ, लिमिटेड, थोरै मात्रै। तर त्यो दृश्य जगतमा हामी भएर पनि, किनभने मानव भनेको शिखरमा, जुन विकासक्रमको शिखरमा भनेका छौँ हामीले, त्यो त्यतिकै होइन। हामी यही चिज जान्न सक्ने भएका छौँ, तयार छौँ हामी, ल अब प्रकट हुनुहोस् भनेर हामी परमात्मालाई पनि भन्न सक्ने अवस्थामा छौँ। त्यही भएर हामी शिखर हौँ र त्यो बुझ्न सक्ने पनि हामी छौँ। मार्ग निर्देशक एकजना, पथ प्रदर्शक एकजना हामीलाई चाहिएको छ, जुन त्यही अदृश्य भनिने शक्ति जुन सर्वव्यापक छ, त्यसैले हामीलाई हाम्रो अगाडि उजागर गरिदिनुहुन्छ। र ममा अत्यन्त दुःख छ, ममा पीडा छ, त्यो आफै के हो भनेर बोध हुन नसकेको कारणले पीडा छ। हे परमात्मा, हे ईश्वरीय शक्ति, हे भगवान, हे प्रकृति, जेसुकै नाम लिएर हामी सम्बोधन गरौँ, मलाई यो छटपटीबाट मुक्ति चाहिएको छ, मलाई शान्ति चाहिएको छ, दिगो शान्ति, म प्रेमै प्रेम चाहिएको छ, मलाई प्रेमले म एकदम रुझ्न चाहन्छु, म त्यही बाँड्न चाहन्छु, तर म आफै दुखी छु, म एकाग्र हुन सकिरहेको छैन, म कसरी अगाडि बढौँ, म कहाँ के गरौँ, म त्यसरी भनेर जुन विचार आउँछ, त्यो विचार आफैमा के हो, आफैमा आफै भित्र बसेको जुन त्यो सर्वव्यापक नियामक जुन परब्रह्म छ, परब्रह्मको अंश छ, त्यही नै भित्र आफूभित्र हुटहुटी दिइरहेको छ, एकदम साँचो हुटहुटी दिइरहेको छ। हामीले पछि निर्माण गरेको जुन सांसारिक चिज, मलाई यो खानेकुरा चाहियो, यो लाउने कुरा चाहियो, यस्तो घर चाहियो, यस्तो गाडी चाहियोबाट मान्छे तृप्त हुँदैन। त्यो केले तृप्त भइरहेको छैन भनेर जब भित्र उसले केही थाहा नपाएर जब पुकार गर्छ नि, त्यति बेला त्यो भित्र जुन ब्रह्म तत्त्व, जुन हामी अंश हौँ त्यसैको, बल्ल त्यसले प्रकट हुने मौका पाउँदछ। किन? उसले अब यो खाने चिजमा पनि होइन भनेर हटाउँछ, लाउने चिजमा पनि होइन भनेर हटाउँदछ, यो अरू चिज त होइन भनेर सांसारिक चिजलाई किनारा लाउँदै जान्छ। किनार लाउँदै गएपछि त्यो धुलो मैलोलाई उसले बल्ल आफूभित्रको मूल प्रश्न उसले देख्दछ। मूल प्रश्न के हो? म के हुँ? किन यति छटपटी? के छ म भित्र जसले मलाई आफैसँग मिलाउन सक्दछ? अथवा के छ यो व्याप्त यो संसारमा जसप्रति म अवेर जागरुक हुन सक्छु, म पत्ता लगाउन सक्छु, म त्यसैसँग रहन सक्छु। हो, यस्तो खालको विचार बल्ल त्यो तलबाट निस्किन थाल्छ। त्यो भित्री सतह, भित्री तलबाट बल्ल निस्किन्छ। र सबैभन्दा भित्री तलमा के छ? हामी भित्र केले बनेका छौँ? हामी त त्यही अंश हौँ परमात्माको, त्यही स्थिर तत्त्व छ जसको वरिपरि के घुमिराखेको छ? आकाश कण त्यसमा घुमिराखेको छ। र त्यसै कारणले हामी जीवित छौँ, हामी प्राणी बन्न पाएका छौँ। त्यसैले ऊर्जा दिइराखेको छ पुरै शरीरमा, मनमा, अनि हामीले विचारहरू लिइराखेका छौँ, बोलिराखेका छौँ, कर्म गरिराखेका छौँ। विचार के हो? के विचार भनेको त्यही परम तत्त्वकै रिफ्लेक्सन्सहरू होइन, भनेको परम तत्त्वलाई नै हामीले देखिराखेको होइन। जसरी दर्पणमा हामी देख्दछौँ, जसरी ऐनामा हामी आफैलाई देख्दछौँ, त्यसै गरी त्यो परमात्माकै विचार हामीले प्रकट गरिराखेका होइन। किनभने हामीले सबै सतही हाम्रा आकर्षणहरू, विकर्षणहरू, राग द्वेषबाट हामी हटेर अब सही मानेमा साँचो चिज चाहिँ के हो, सत्य के हो भनेर खोज्न लागेका छौँ। त्यो खोज भनेको परम सत्य त्यही परमात्माकै खोज हो, जुन हामी भित्रै छ। विचार त्यसैले नै हुटहुटी दिएर प्रकट भइरहेको छ। तर विचार भनेको जुन मन क्रियाशील हुँदाखेरिको फल हो अथवा उत्तर हो, अथवा त्यो मनको क्रियाशील अवस्थालाई नै हामी विचार भन्दछौँ। न त मन क्रियाशील भएको कसरी थाहा पाउनु? र स्वामीजी यहाँ भन्दै हुनुहुन्छ मन नै चेतनामा परिणत हुन्छन्। यो चेतना भनेको यहाँ परम चेतनाको कुरा गरिराखिएको छ। अघि भनेको जस्तै मनलाई सामान्य अवस्था कसरी, कस्तो अवस्थामा भनिन्छ? जति बेला यो सामान्य हाम्रो दिनचर्या चलाउनको लागि प्रयोग भइरहेको छ। ओहो बिहान भयो, अब दाँत मोल्न जानु पर्यो, फ्रेस हुन जानु पर्यो, नुहाउनु पर्यो, खाना बनाउनलाई ल खै कतातिर छ, चामल भिजाउनु पर्यो, तरकारी पकाउनु पर्यो, यो सतही चेतना हो। ओहो मलाई आज यो फलानु मान्छेलाई भेट्न जानु छ, ओहो आज फलानु ठाउँमा चाहिँ यस्तो लुगा लत्ता कपडा सेलमा पाइन्छ भनेर चाहिँ त्यहाँ जानु छ, मलाई यो ठाउँमा खान मनपर्छ, साथीलाई पनि बोलाएर लिएर जान्छु, यो सतही चेतना। तर जब जागरुक हुन्छ त्यो त्यही मन केमा जागरुक भनेकै के? यो सबैतिर होइन, यो सबैभित्र पनि म एउटा एक्जिस्टेन्स छ, म भित्र एउटा सत्य अवस्था छ, त्यो नै प्रमुख हो, त्यही नै मूल हो भनेर त्यो जागरुक भइराख्ने अवस्था जुन हो, त्यसमा यदि मन पुग्दछ भने, त्यो अवस्थामा छ भने त्यसलाई नै पूर्ण चेतको अवस्था भनिन्छ। पूर्ण चेतलाई त्यसले ग्रहण गर्न सक्दछ र जेलाई ग्रहण गर्दछ मन त्यति बेला त्यही बन्दछ। जति बेला जागरुक हुँदछ त्यही मन त्यो पूर्ण चेतको स्वरूप बन्दछ। चेतको पनि स्वरूप हुन्छ र भन्ने एउटा कहीँ पतञ्जलि योग सूत्रमै सायद लेखिएको छ, फेज दिइएको छ, मान्छे कसरी ब्रह्मको अनुभूति गर्दछ भनेर भन्दाखेरि त्यहाँनिर समाधिलाई क्लासिफाई गर्दाखेरि भनिएको छ। एउटा अवस्थामा ब्रह्मलाई पनि स्वरूपको जस्तो मान्दो रहेछ हाम्रो मनले।
तर त्यो पनि अर्को चरण हो नि त, कमसेकम सांसारिक चिजबाट हट्यो। भनेपछि मन भनौँ, मेरो अगाडि एकदम मनपर्ने मान्छेको याद आयो भने त्यसमा पुरै भुल्दछ मान्छे। मन्त्र जप गरिरहेछ भने मन्त्र छुट्छ, त्यही व्यक्तिको अनुहार याद आउँछ। भने त्यति बेला त्यो मन त्यही व्यक्ति बनिराखेको छ। अगाडिबाट एउटा एकदम मनपर्ने एउटा कुनै गाडी गयो, उसको मनमा झलझली त्यही आउँछ। अघि अर्कै कुरा सोचिराखेको थियो, अगाडि त्यो गाडी ओहो कस्तो राम्रो गाडी, नयाँ मोडलको आएछ, यो राम्रो छ। जति बेला त्यो देख्दछ ऊ पुरा पुरा त्यही बनेको हुँदछ। किनभने गाडीको जुन अस्तित्व छ त्यो त अघि गइसक्यो, मेरो मनमा के बसिराखेको छ त्यसको छाप, त्यसको छाप भनौँ न, मन नै त्यसमा परिवर्तित भइसकेको छ। त्यही भएर जति बेला मन जागरुक हुन्छ, मन पुरा पुरा त्यो पूर्ण चेतना नै बन्दछ, समग्र नै, अर्को चिज केही बाँकी रहँदैन। त्यही भएर मन ट्रान्सफर्म हुन्छ भनिराखिएको छ, तर हामीलाई थाहा छ सत्य के हो, त्यो पूर्ण चेतना नै यो जम्मै चक्कर चल्दा चल्दा मन बनेको छ। र मनले आफ्नो प्रारूपलाई घरिघरि खोज्न चाहन्छ। त्यति बेला जति बेला ऊ शान्त हुन्छ, जागरुक हुन्छ, त्यति बेला ऊ फेरि त्यही परब्रह्ममा एक भइराखेको अनुभव, त्यति बेला हामी भन्दछौँ समाधि। जति बेला अरू केही बाँकी रहँदैन, खालि परम एक भइराखेको हुन्छ, त्यही अवस्थालाई सम भएको अवस्था भनिन्छ। त्यही भएर यहाँ उल्टोबाट स्वामीजी बताउँदै हुनुहुन्छ, जब विचार बन्द हुन्छन्, विचार कम हुन्छन्, त्यति बेला जागरुक हुने अवस्था बढ्दछ। त्यति बेला त्यसले पूर्ण पूर्ण चेतलाई आत्मसात गरिराखेको हुन्छ। र कतिपय अवस्थामा हामी जागरुक हुन्छौँ, हामीलाई बोध हुन्छ हामी त्यही परम हौँ, तर हामीमा अरू विचारहरू पनि त अगाडि आँखाले देख्न छोडेको छैन, छामेको कुरा हामीले अनुभव गर्न छोडेको छैन। त्यति बेला हामी भन्छौँ हामी जागरुक छौँ, पूर्ण रूपमा चेतनालाई आत्मसात गरेका छौँ। तर यदि यो पुरै बन्द भयो, मनले जुन अनुभव गर्न पनि बन्द हुने गरी जब एक हुन्छ नि, त्यति बेला भन्छौँ हामी ब्रह्ममा लय भयो, अथवा पूर्ण रूपमा जुन समाधि भन्दछौँ, जति बेला मान्छेलाई केहीको होस हुँदैन, ऊ लड्यो, मतलब आफ्नो ध्यानको अवस्थामा सिधा बसेको छ अथवा लडेको छ अथवा केही भइराखेको छ, केहीसँग उसलाई थाहा हुँदैन, ऊ पुरा पुरा यो शरीरको चेतबाट छुटेको हुँदछ। त्यति बेला हामी भन्छौँ उसले ब्रह्मलाई अनुभूति गरेको अवस्था। तर कस्तो अनुभूति? अनुभूति नै हुँदैन, किनभने ऊ जब त्यो अवस्थाबाट फर्किन्छ, ऊ जागरुक हुन्छ, उसले म ब्रह्म हुँ भनेर पनि बुझ्दछ, तर अघिको ग्यापलाई उसले डेस्क्राइब गर्न सक्दैन, अघि जे भयो त्यसलाई बुझ्न सक्दैन। तर एकचोटि जब त्यो बोध भएर मान्छे फर्किन्छ भनेपछि एउटा ग्याप क्रिएट भएको थियो भनेर थाहा पाउँदछ, र त्यसको फलो त्यसपछि के भयो, एकदमै शान्त अवस्था, अति शान्त, जुन एउटा परम शान्तिबाट निस्केपछि पनि अति शान्त अवस्था हुने, एकदमै कम थट्छ। ओहो, त्यसलाई मान्छेले धेरैजसो विचारले भन्दा पनि भावले प्रकट गर्दछ। भाव विह्वल हुँदछ, के को भाव हो थाहा छैन, ऊ अत्यन्त आनन्दमा हुँदछ। त्यो आनन्द किनभने उसँग विचारै छैन व्यक्त गर्ने, उसको शरीरले जुन प्रकट गर्दछ भावको रूपमा, भाव दशा भनेर भन्दछ, त्यो भनेको ब्रह्मको अनुभूतिबाट आएको भाव। विचार आउनलाई एकछिन अझै समय हुन्छ, अझै समय हुन्छ। एकजना इनलाइटेन्ड साधक आफ्नो अनुभव सुनाएका छन् कि त्यो ब्रह्मको अवस्था, समाधिबाट फर्केको अवस्था कस्तो थियो रे भने 4-5 दिन त के भयो के भयो, मतलब विचार पनि नआउने, एकदम भाव विह्वल, आँसु आइरहने, जिउ श्रिङ्ग जुन तरङ्गित भइराख्ने, र उनले आफ्नो पहिलो विचार म अब बिहान उठेपछि चिया पिउनु पर्यो भनेर उनले जब विचार आउँछ नि हामीलाई चिया पिउन जाउँ, हामी कस्तो रिफ्लेक्स एक्सन जस्तो जान्छौँ, तर उनले भने कि चिया पिउन जाउँ कसरी विचार आयो भने चिया पिउनु पर्यो यसरी, त्यो चिया पिउनु पर्यो पनि ग्याप पछि एउटा बल्ल चिया एकछिनपछि पिउनु एकछिनपछि त्यो पनि देखिन्छ। त्यति प्रगाढ यसको त्यो शान्तिको हामीमा इफेक्ट हुन्छ। यति शान्त हुन्छ मन कि विचार जेन्युन हामीलाई जुन रेगुलर गर्नुपर्ने जुन काम छ त्यसको लागि उठ्ने विचार पनि एउटा एउटा अक्षर पनि देखिन्छ त्यो शान्तिमा, एउटा एउटा अक्षरको रूपमा त्यो विचार आउँछ। हामीमा अहिले कसरी विचार आउँछ? विचार आएर हामी कार्य पनि गर्न थालिसक्यौँ, अनि अघि भन्छु कि चिया खान पर्ला लागेको थियो, त्यही भएर म चिया पकाउँदैछु। तर त्यो मन लाग्ने जुन चिज छ त्यो पनि हामी देख्न थाल्छौँ, त्यति प्रष्ट हुन्छ। किन प्रष्ट हुन्छ? हामी अत्यन्त शान्त छौँ, अतिशय शान्त हुन्छौँ त्यति बेला। त हामी यदि विचार गर्दैछौँ के को? निर्विचारको। हामी कसरी निर्विचारमा पुगौँ? कसरी त्यो परम शान्तिको अनुभव गरौँ? त्यही परम शान्ति भनेकै त परमात्मा होला, त्यही परम सत्यको अवस्था भनेकै त त्यही होला, ब्रह्म होला। त्यो कसरी पाइन्छ? म त बडा छटपटीमा छु। छटपटी भनेकै के हो? विचारै विचार, उथल पुथल, किन यो होइन, के हो के हो? विचार र भावनामा उथल पुथलबाट हामी विचार शून्यता र खालि एउटा निश्चल भावदशा, प्रेमपूर्ण आनन्दपूर्ण भावदशामा पुग्न चाहन्छौँ। र त्यही गर्ने क्रममा हामी परमात्मा बोधमा पुग्दछौँ। कुनै बेला समाधि घटित होला, त्यसबाट निस्केको बेलामा हामी परम शान्त अवस्थामा त्यही बोधलाई जागरुक भएर निहालिरहेका हुन्छौँ, अथवा त्यही बोधबाटै प्रेरित भएर हरेक चिज हामी वरिपरि घटित हुनेमा हामी जागरुक भइरहेका हुन्छौँ। दुईटा शब्द प्रयोग गर्नुहुन्छ स्वामीजीले बारम्बार, एउटा भन्नुहुन्छ एटेनमेन्ट, एउटा भन्नुहुन्छ पर्फेक्सन। दुईटा शब्द प्रयोग हुन्छ। हामी त्यसलाई शब्द ठ्याक्कै ठ्याक्कै ट्रान्सलेसन गर्न सक्दैनौँ, तर हामी बुझ्न के सक्छौँ भने एटेनमेन्ट, इन्लाइटेनमेन्ट जे शब्द प्रयोग त्यो भनेको त्यो बोध हो, समाधि हो, जे भनौँ हामी त्यो त्यसलाई बुझ्नु हो, त्यसलाई प्राप्त गर्नु हो। पर्फेक्सन भन्ने शब्द, पूर्णता भन्ने शब्दले के जनाउँदछ? त्यसलाई बोध गरी गरी हाम्रो जीवनचर्या पनि हामी चलाइराखेका हुन्छौँ, शरीरको धर्म पनि हामी पुरा गरिराखेका हुन्छौँ, यो संसारमा जीवित भएर गर्नुपर्ने सारा कार्य पनि गरिराखेका हुन्छौँ। त्यसलाई भनिन्छ पूर्णता। बोध र जागरुकता सहित जीवनको सञ्चालन भनेको पूर्णता हो। बोध मात्रै, पूर्ण बोध मात्रै भनेको त्यो ब्रह्मको अनुभूतिको अवस्था, समाधिको अवस्था। यो दुईटा शब्द बारम्बार आउँदछ। र अब यो सबै गर्नको लागि, अब ब्रह्मको अनुभूति गर्नको लागि हामीसँग के उपाय छ? चाहियो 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 भन्नु मात्रै उपाय छ। त्यसपछि जे गर्ने, गराउने, साधन दिने, यसरी गर भन्ने काम कसको? गुरुको। कसको? गुरुको। किन? हामीसँग त माग्ने मात्रै, हामी त बडा सानो असमर्थ प्राणी हौँ। हामी त चाहियो चाहियो, जसरी बच्चामा हामी रोइ कराई गर्थ्यौँ, आमा बुवाले पुर्याइदिनुहुन्थ्यो। अलि दिनपछि हामी रोइ कराई गर्छौँ टिचरहरूसँग, मार्क्स बढाइदिनु पर्यो, पढाइदिनु पर्यो, सिकाइदिनु पर्यो, पास गराइदिनु पर्यो। अलि दिनपछि हामी माग्न जान्छौँ, जागिर दिनु पर्यो। अलि दिनपछि हामी माग्न जान्छौँ सबैसँग, समाजसँग, मान दिनुहोस्, प्रतिष्ठा दिनुहोस्, पद दिनुहोस्, मलाई मान दिनुहोस्। मान दिनु भएन भने मलाई रिस उठ्छ सुरुमा, दिनुभयो भने मलाई खुसी हुन्छ, नभए भने म रिसाउँछु, क्रोधको रूपमा प्रकट हुन्छ। हामी जीवनभरि मागिराखेका छौँ। तर जब हाम्रो माग हाम्रो सांसारिक चिजबाट हटेर हामी परमतिर हामी मोडिन्छौँ, त्यति बेला हामीले त्यो जति मागेको हो त्योभन्दा धेरै ठुलो चिज प्राप्त गर्दछौँ। र यदि हाम्रो माग सही बाटोमा छ, सही चिज मागिराखेका छौँ भने यो विराट ब्रह्माण्डले त्यो पुरा गरिदिनुहुन्छ। पहिला पनि त्यही विराटले हामीलाई दिनुभएको, तर हामीले थोरै मागेका थियौँ, थोरै दिनुहुन्छ। जति मागेको थियो त्यति हुन्छ। म पढ्न चाहन्छु, म यति मेहनत गरेको छु, मैले राम्रो मार्क्स पाउनु पर्यो, मार्क्स पाइन्छ। सही मान्छे भेटौँ, मैले यो जीवनमा यति सफलता प्राप्त गर्नु छ, एकदम हुटहुटी बलियो बनाएर राखौँ, त्यसको लागि पछाडि पऱ्यो भने त्यो पनि पाइन्छ। यो मलाई के भइराखेको छ, मैले पत्तै पाइराखेको छैन, मार्ग निर्देशन गर्नुहोस् भनेर हामीले माग्यौँ भने हामीले मार्ग निर्देशन मात्रै होइन, त्यो पुरा पुरा पूर्णता भनेर जे भनिराखेका छौँ त्यसलाई नै दिने खालको बाटो र गुरु हामीले प्राप्त गर्दछौँ। र हामी किनभने अंश हौँ, हामीले माग गरेपछि त्यो पूर्णताले हाम्रो माग अवश्य पुरा गर्दछ, एउटा गुरुको रूपमा, सद्गुरुको रूपमा र गुरुको मार्ग निर्देशको रूपमा हामीलाई प्राप्त हुनेछ। अरू कुनै उपाय छैन, अरू कुनै पनि उपाय छैन, गुरु मात्रै उपाय, गुरु उपाय। त्रिका फिलोसफी भनेर जुन छ नि कश्मीरी छ, त्यसमा छ तीनवटा, शाम्भवोपाय, शाक्तोपाय, अनवोपाय। अनि अरू धेरैजनाले भन्नुहुन्छ चौथो यहाँ कुरै गरिएको छैन अरे। चौथो भनेको गुरु उपाय, गुरुले मात्रै उपाय, गुरुले भन्ने उपाय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो तीनटा उपाय त छन्, यसमा के चुज गर्ने? गुरुले जे भन्नुहुन्छ त्यो उपाय चुज गर्ने भन्नुहुन्छ धेरैजनाले, गुरु उपाय। त गुरु मात्रै उपाय हुन्। गुरु मात्रै भनेको उनको बिना अगाडि कता जाने नै थाहा हुँदैन, के गर्ने नै थाहा हुँदैन। तर गुरु कसैले भेटाइँदैन अथवा जुन त्यो मार्ग हो त्यो हामीले भेटाउँदैनौँ भने के कारण होला? गलत विचारहरू, गलत विचारहरू। गलत विचार भनेका के? यस्ता विचारहरू जसले हामीलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक, आत्मिक रूपमा दुःख पुर्याउँदैछन् आफूलाई या अरूलाई। भनेपछि जुन अनैतिक इच्छा छन् भनेको दुःख पुर्याउने, कसलाई दुःख पुर्याउने? कसैलाई पनि, या त आफूलाई या अरूलाई। कहिले? आज, अहिले, तुरुन्तै या पछि पनि। कसरी? शारीरिक, मानसिक या आत्मिक रूपमा चोट पुर्यायो। पछि हाम्रो इच्छाहरू यदि हामीमा गलत छन्, विचारहरू गलत छन् भने अब त्यो गलत चिज भनेर कसरी हामीले प्रमाणित गर्न सकियो? त्यो गलत चिजले हामी सांसारिक सुख मात्रै पाउँदछौँ र हरेक सांसारिक सुख प्राप्त गर्यो भने क्षणिक हुन्छ, त्यही भएर दुःख हुन्छ। प्राप्त गरेनौँ भने सुरुबाटै दुःख हुँदछ। त्यही भएर दुःखको घर हो। हामी सुखको चाहना भनेको दुःखको चाहना, र त्यो जबसम्म सांसारिक त्यो सुख खोजिराखिन्छ त्यसले कसै न कसैलाई दुःख पुर्याइराखेको हुन्छ। र त्यसैले हाम्रो आफ्नो आत्माको जुन प्रोग्रेस हो, प्रगति हो, उत्तरोत्तर प्रगति, त्यसलाई रोक्दछ। त्यही नै बाधा हो, गलत विचारहरू। त्यसले हामीमा एकदम गहिरो छाप बनाउँदछ। र गजबको के चिज के छ भने हामीलाई गलत चिज बारम्बार दोहोऱ्याइरहन मन लाग्छ, अनि जति जति दोहोऱ्याउँछौँ त्यो झन् घनीभूत छाप बन्दछ, अनि त्यो छाप आफै नै फेरि त्यस्तै खालको विचार प्रकट गर्नलाई समर्थ हुँदछ। र हामीले कहीँ न कहीँ हाम्रो आत्मा जुन शुद्धतम आत्मा छ, जसले खालि परमात्मा चाहियो, परमात्मासँगको मिलन चाहियो भनेर माग्दछ, त्यसको हामी कुरा सुन्ने अवस्थै रहँदैन। त्यही भएर एउटा मात्रै गुरुको आगमनको लागि बाधा भनेको हाम्रै छोटा नीच खालका गलत खालका विचारहरू, र त्यसलाई कसरी हटाउन सकिन्छ? बदलिनु पर्यो गलत विचारलाई राम्रो विचारले, कुविचारलाई सुविचारले बदलिनु पर्यो। ओहो, यसले त दुःख हुँदो रहेछ, मैले यसो गर्न खोजेको थिएँ तर दुःख हुँदो रहेछ। यदि मैले गलतै गर्न खोजेको छु भने त त्यो सुध्रिनलाई कति समय लाग्छ मलाई थाहा छैन। कोही कोही मान्छे हुन्छन् दमन गर्दछु, शोषण गर्दछु, म ठुलो, सबले मलाई मान्नुपर्छ, अब त्यस्तै विचार छ भने त उसको भावना बदलिनलाई धेरै समय लाग्दछ। उसको लेभलकै कठोर खालको बाधा जबसम्म उसले पाउँदैन तबसम्म ऊ सही होसमा आउँदैन। मदले चूर्ण भएको मान्छेलाई बदलिनलाई समय लाग्छ। हामी राक्षसहरूको पुराणहरूमा कथा भन्छौँ, हजारौँ हजार लाखौँ लाख वर्षसम्म उनीहरू दुःख दिइराखेका हुन्छन्, अनि लाखौँ वर्षपछि कुनै एउटा बेलामा भगवान्ले अवतार लिनुहुन्छ अनि मार्दछ। भनेपछि जति बढी मात्रामा क्रोध मद छ त्यसलाई टुट्नलाई धेरै समय लाग्दछ, तर जब टुट्दछ बडा पीडादायक हुन्छ, बडा पीडादायक हुन्छ।
र हामी सामान्य मानिसहरूले त धेरै अप्ठ्यारोसँग त्यसलाई पार गर्न सक्छौँ। हामी पुण्य विचारहरू लियौँ, सद विचारहरू हामीले लियौँ। सद्विचार भनेको फेरि के, एकदम स्वामीजीले सजिलो बनाइदिनु भएको छ, जसले आज या भोलि आफूलाई या अरूलाई शारीरिक, मानसिक वा आत्मिक रूपमा सुख दिँदछ, प्रेम बाँड्दछ, सौहार्दता हुँदछ समाजमा, त्यो सबै विचारहरू सद्विचारहरू हुन्। कुविचारहरूलाई दुःख दिँदछन्। भनेपछि कुविचार हटाएर सुविचार ल्याउँ, अभ्यास गरौँ। त्यो गर्दै जाँदाखेरि हामीले जति बाधाहरू आफैले जब्बा गरेका छौँ आफ्नो वरिपरि, त्यसलाई हटाएर हामी खुला हुन सक्दछौँ। र खुला हुनु भनेकै जागरुक हुनु हो। म एउटा कोठामा आफ्नै विचारले आफैलाई बेरेर घेरेर हुन्छ नि, आफैलाई घेरेर आफ्नो विचारले म आफ्नो यो साम्राज्य भनेर बाँचिराखेको छु। जब त्यो गलत विचारलाई हटाउँदछु तब जागरुक हुन्छु, ओहो यहाँ त धेरै चिज छ, खुला हुँदछु, यो धेरै चिज त मेरो सामर्थ्यमा छैन, हे परमात्मा अब मलाई बाटो देखाउनुहोस्। त्यति बेला प्रकट हुँदछ, त्यति नै बेला गुरुको आगमन हुँदछ। र स्वामीजी यहाँ प्रष्ट भन्दै हुनुहुन्छ, जो पनि सरलीकृत कुण्डलिनी योगको साधक हुनुहुन्छ, तपाईँहरू यो मनवलक्कलाई जुन सरलीकृत कुण्डलिनी योगलाई तमिलमा भनिन्छ, यो त्यतिकै यो सिक्न आइपुग्नु भएको छैन। तपाईँहरूको कुनै कर्म छ, सही कर्म, सत्कर्म कुनै न कुनै बेला गरेको, त्यो कर्मको छापले तपाईँहरूलाई यहाँ ल्याएको। त्यो भित्रको हुटहुटी कहिले कहीँ एकदम जोडसँग गर्नुभएको थियो कुनै दिन बलियोसँग, त्यो बलले तपाईँहरूलाई यहाँसम्म ल्याइ पुर्याएको छ। या त त्यो तपाईँले गर्नुभएको, या तपाईँको कर्मको छाप बनेर जुन तपाईँमा स्थित छ त्यो छाप तपाईँले आफ्नो पूर्वजहरूबाट लिएर आउनुभएको। कसै न कसैले सत्कर्म नगरेको भए, तपाईँ या तपाईँका पूर्वज कसैले नगरेको भए तपाईँ यो साधना मार्गमा आउने सम्भावनै थिएन। तपाईँले कहीँ न कहीँ राम्रो कार्य गर्नुभएको छ, सोच्नु भएको छ, अरूलाई अरूको कल्याण गर्ने कार्यमा सहयोग पुर्याउनु भएको छ। त्यो सबैको उत्तरको रूपमा तपाईँहरू यो आज साधना पथमा आइपुग्नु भएको छ। यो संस्थासँग, यो मार्गसँग, यो तरिकासँग र मसँग जोडिनु भएको छ। यो स्वामीजीको आफ्नो वचन हो। र यही वचनलाई हामी सही आत्मसात गरेर हामी जुन मार्ग छ त्यसलाई सही सही बुझेर, सही सही बुझेर, हामी कतिचोटि नबुझिकनै जसै एउटा सिध्याउनुपर्छ सिध्याइदिउँ भने जस्तो गर्छौँ, त्यसो होइन। यसलाई बुझेर यो त परमात्मासम्म पुग्ने मार्ग हो, त्यसैलाई बोध गरेर यो संसारमा एटेनमेन्ट, त्यो बोध प्राप्त गरेर पूर्णताका साथ सदाचार युक्त एकदम सम्पन्न सफल जीवन बाँच्नको लागि चाहिने चिज हो भनेर त्यसलाई अभ्यास गरौँ। स्वामीजीका यिनै वचनका साथ मैले यो विषय यहीँ विराम दिन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको विषय धेरै महत्त्वपूर्ण थियो र खास गरेर यो जमानामा जबकि सांसारिक जीवनमा गुरुको महत्त्व घट्दै गएको छ, अब यस्तो समयमा गुरु देखा पर्नुहुन्छ भन्ने बित्तिकै मनमा अर्कै अर्कै ख्याल विचार आउन थाल्छ कि कस्तो गुरु देखा पर्ने हो हुने। तर अब आजको प्रवचनमा जे जसो भनिएको छ त्यो धेरै गहिरो छ र गुरु पाउन जति सरल तरिकाले सम्भव भनिएको छ त्यो असम्भव पनि होइन। र राम्रो इक्जाम्पल दिनुभयो डाक्टर साहबले कि केटाकेटीले रोइ कराइकन मलाई यो चिज चाहियो भनेपछि प्यारेन्ट्सले अथवा जो छन् गार्जियन उसले लौ त लौ लौ भनेर दिइहाल्छन्। यदि त्यही भावनाबाट यदि मनमा गहिरो इच्छा राखेर पुकार गर्यौँ भने यो ब्रह्माण्डकीय शक्ति अथवा परमात्मा जे नाम लिउँ, उनले कतै न कतैबाट गुरुलाई चाहिँ पठाइदिनुहुन्छ भने हामीले अहिलेसम्म पढेको अथवा सुनेको कथा कहानीमा गुरुको खोजीमा कहाँ कहाँ भौतारिनु पर्थ्यो, पहाड कन्दरादेखि लिएर के के दुःख नसहनु पर्थ्यो, त्यो दुःखको वर्णन हामी पढ्छौँ, सुन्छौँ। अनि त्यसपछि लाग्छ कि यो गुरु खोज्ने काम चाहिँ त्यति राम्रो होइन, त्यति चाहिँ सुखद चाहिँ होइन। त्यसैले कतिजना मान्छेले त्यो बाटोबाट जानबाट पनि हिचकिचाउँछन् कि कहाँ जाने गुरु खोज्न, छोडिदेऊ, अब जे जस्तो छ त्यसमा काम चलाऊ भने हो। त्यो चाहिँ अन्डरस्ट्यान्डिङ भइरहेको बेलामा आजको यो प्रवचनले के एउटा राम्रो कुरा गर्यो भने अब तपाईँले हिमालयमा जानै पर्दैन, बनारस काशी जानै परेन, तर यदि तपाईँमा साँच्चीकै पुकारा छ भने परमात्माले एउटा गुरु तपाईँ कहाँ पठाइदिनुहुन्छ। भएन सजिलो, एकदम सजिलो। र यसको प्रत्यक्ष प्रमाण हाम्रो गुरुजीले दिनुभएकै छ कि यदि तपाईँ यो आध्यात्मिक शिक्षामा आउनुभएको छ भने त्यतिकै आउनुभएको छैन, त्यतिकै आउनुभएको छैन। यो सबै परिवेश मिलाइदिएको तपाईँको त्यो इच्छा पुरा गर्नलाई प्रकृतिले हो, ईश्वरीय शक्तिले हो भने यो प्रष्टै भयो कि इच्छा छ भने गुरु चाहिँ भेटाइदिने काम उनको हो, आफूले धेरै चिन्ता लिनु पर्दैन। धेरै राम्रो डाक्टर साहब, आजको प्रस्तुति चाहिँ र यो विषय बडा राम्रो थियो, हामी सबैको लागि ज्ञानवर्धक थियो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजन घिमिरेज्यूलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अहिले अनुभवको सेयरिङ र प्रश्नहरूको पालो छ। कसैको केही प्रश्न छ अथवा कुनै अनुभव बाँड्नु छ भने राखौँ। यदि छैन भने साथीहरू, समय हुन लाग्यो। आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्नको लागि अनुमति दिनुहोला। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँहरूको आजको यो दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.